नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली भाषा शिक्षा नेपालभित्र एक प्रकारले उपेक्षित जस्तै छ, तर नेपाल बाहिरका नेपाली बीच भने नेपालीको शुद्धताबारे धेरै नै चिन्ता देखिन्छ। नेपालका नागरिकले पनि देश छोडेर विदेशमा बस्न थालेपछि आफ्नो पुर्ख्यौली भाषाको महत्त्व अनुभूति गरेको बताउने गरेका छन्। नेपालको शिक्षा प्रणालीमा विदेशीको प्रभावले पनि नेपालीलाई उपेक्षा गर्ने गरेको गुनासो पनि छ। यसैबीच नेपाली भाषी भारतीय नागरिकले पुर्ख्यौली भाषा बिगार्न नदिन कानुनी लडाईँ समेत लडेर सिक्किम उच्च न्यायालयबाट नेपाली वर्णहरू मास्न नपाउने फैसला जारी गराएका छन्। भारतीय न्यायालयले नेपाली भाषामा अण, स, स, ड, ढ को प्रयोग अनिवार्य रूपमा गर्न आदेश दिएको छ। साथै यी व्यञ्जनहरूको प्रयोग नगरी प्रकाशन भएका पाठ्यपुस्तकहरूलाई विश्वविद्यालयको पाठ्यक्रममा समावेश नगर्न पनि आदेशमा उल्लेख गरिएको छ। नेपालमा पनि 2069 सालमा तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्माले सदर गरेको एउटा टिप्पणीले नेपाली भाषाको हिज्जे प्रयोगमा परिवर्तन ल्याउने काम गर्यो, जसमा संयुक्त अक्षर हटाएर हलन्तको प्रयोग गर्ने र क्ष, त्र, ज्ञ, ओम जस्ता अक्षर लोप हुने अवस्था आएको भन्दै विरोध भएको थियो। भाषाशास्त्रीहरूले यस सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा दायर गरे। सो मुद्दामा अदालतले सो टिप्पणीलाई, शिक्षा मन्त्रीको टिप्पणीलाई खारेज गर्दै दिएको आदेशमा भाषालाई कुनै देशको संविधान वा कानुन वा नीति नियम निर्माण भए गरे जस्तो तवरले राज्य वा सरकारको कुनै अङ्गले निर्णय गरेर जारी गरेको जस्तो विषयका रूपमा लिन नमिल्ने उल्लेख छ। 2081 सालमा आएको आदेशपछि एकरूपता कायम गर्ने विषयमा के के काम भयो, वर्ण विन्यासको विवाद किन, शुद्धताको मापदण्ड के हुनुपर्छ, कसले निर्धारण गर्छ लगायतका विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम र साहित्यकार हरि खनाल। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
नेपालको सर्वोच्च अदालतको फैसलाबारे त हामी जानकार नै छौँ। हालैको भारतको सिक्किम उच्च न्यायालयको फैसला र नेपालको सर्वोच्च अदालतको फैसलालाई कसरी लिनुहुन्छ? गौतम सरबाट सुरु गरौँ।
धन्यवाद प्रवीण सर। यो के लाग्छ भने भाषा जस्तो विषयमा पहिला त विडम्बना यहाँबाट कुरो गरौँ। न्यायालयले यो भाषा यसरी गर भनेर भन्न पर्ने परिस्थिति नै सिर्जना नहुनु पर्ने हो। जब भाषामाथि आक्रमण भयो, नेपालीहरू नै नेपाली भाषाका वर्णहरू ध्वस्त पार्न, नेपाली भाषा ध्वस्त पार्न लागि परे, त्यसपछि अदालतको शरणमा चाहिँ जानु पर्यो र अदालतले निर्णय दियो। म अदालतको निर्णयलाई सम्मान गर्छु, नेपालको र भारतको। अब हामी फैसला पारे त्यतातिर नजाउँ, हामीलाई थाहा छँदैछ, सम्मान गर्छु। र त्यस सम्मानले के गरेको छ भने अब देवनागरी लिपिमा प्रयोग भएका संयुक्त व्यञ्जन वर्णको जुन सम्मान हो त्यो सम्मान यथावत रूपमा कायम हुनुपर्छ र त्यसलाई त्यसै रूपमै जुन पहिला लेखिन्थ्यो त्यस रूपमा रहनुपर्छ भनेर एक किसिमले निर्णय दिएको छ। मैले अघि एक वाक्य भने, अदालतले त्यो निर्णय गर्ने परिस्थितिको सिर्जना गर्ने जुन कारक तत्त्व हुन्, यी कारक तत्त्वप्रति चाहिँ म अब यस माध्यम सञ्चार माध्यमबाट खेद व्यक्त गर्नु बाहेक केही गर्न सक्दिनँ।
यो कारक तत्त्व भन्नाले के हो, को को?
अब यसो व्यक्तिको हो भन्ने कुरा भन्दा पनि प्रवृत्तिको कुरा रह्यो यहाँनिर। जब भाषालाई सरल बनाउने नाममा, यहाँहरूलाई भन्नु पर्दैन, बाहिर जगजाहेर छ, सरल बनाउने नाममा नेपालीका लिपिलाई ह्रस्व दीर्घलाई जोड्ने छुट्याउनेलाई होइन, संयुक्त व्यञ्जन वर्णलाई ध्वस्त पारियो नि त, सरल बनाउने नाममा भन्दैछु म, नाममा। त्यो त्यसै भएको थिएन। कहाँबाट भएको थियो त भन्दा कुरो कोट्याइहाल्नुभयो, मैले ल्याउनुपर्छ। एउटा सिल नाम गरेको अन्तर्राष्ट्रिय संस्था छ जसले भाषामाथि काम गर्छ। हाम्रा सन्दर्भमा भन्नुपर्दा भाषा बिगार्ने काम गर्छ र देवनागरी लिपिलाई ध्वस्त पारेर रोमनाइज गर्न, रोमनकरण गर्नका लागि काम गर्छ। सोझो कुरा। त्यसको प्रलोभनमा परेर हाम्रा केही विद्वानहरू बिक्नुभयो, विश्वविद्यालयकै विद्वानहरू बिक्नुभयो, पाठ्यक्रम विकास केन्द्रका विद्वानहरू बिक्नुभयो शिक्षा मन्त्रालयको, जसले गर्दा के भयो, रातारात नेपालीका वर्णहरूलाई ध्वस्त पारियो। जस्तो कि विद्यालय लेख्दाखेरि हामीसँग संयुक्त द्य छँदै थियो, त्यसलाई हटाएर बी अनि द को खुट्टा काटेर द यालय बनाइयो, हैन। अब त्यसो भएको हुनाले सर्वोच्च अदालतले, दुवैतिरका अदालतले यस्तो गर्न पाइँदैन भनेर जुन खबरदारी गरेको छ, अब त्यसलाई अक्षरशः कार्यान्वयन हुनुपर्छ, गर्नुपर्छ भन्छु म चाहिँ।
हस् हरि सर, फरक फरक वर्ण विन्यासको प्रयोग हुँदा समस्या आयो भन्ने पनि छ नि त, किन अदालतको एउटा आदेश छ, शिक्षा मन्त्रालयले गरेको निर्णय एउटा छ, एकरूपतामा समस्या छ। कसरी लेख्नुहुन्छ, कहाँ समस्या आउँछ तपाईँहरूलाई?
एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हामी कसैलाई लेख्छौँ, हामी साहित्यकारहरूले भन्दाखेरि हाम्रा पाठक हुन्छन्, निश्चित पाठकहरू। बाल साहित्य लेख्दाखेरि हामी बालबालिकाको लागि लेखिरहेको हुन्छौँ। बालबालिका भनेका त अझै संवेदनशील अवस्थाका हुन्छन्, किनभने उनीहरूले आफ्नो एउटा भविष्यको जग निर्माण गरिरहेको बेला हुन्छ। र त्यो जगमा जब भाषाको यो विविधता आउँछ, एउटा वर्ण विन्यास उसका दाईहरूले चाहिँ एउटा वर्ण विन्यासमा पढेर गएका हुन्छन्, उसले अर्को वर्ण विन्यास फेला पार्छ। त्यो एउटा दाई र भाइ अथवा दाजु बहिनीहरूकै बिचमा पनि यो तेरो यो किताब शुद्ध कि यो किताब अशुद्ध कि भन्ने चाहिँ विवाद ती पनि भएको म एउटा एज ए एउटा लेखकको हिसाबले मैले त्यो महसुस गरेको छु, मैले त्यो पाएको छु, त्यो अनुभव छ। भनेपछि अर्कोतिर कुन चाहिँ वर्णविन्यास प्रयोग गरेर लेखेको कृति चाहिँ ग्राह्य छ भनेर चाहिँ विद्यालयले चयन गर्ने, कुन चाहिँ वर्णविन्यास प्रयोग गरेर लेखेको कृति चाहिँ यो सत्य छ, यो सही छ, यो चाहिँ मेरो बच्चाको लागि उपयोगी छ भनेर अभिभावकले पुस्तक छनौट गर्ने, कुन चाहिँ वर्णविन्यास प्रयोग गरेर चाहिँ लेखेको चाहिँ लेखकको लेखन र पाण्डुलिपि ठिक छ भनेर प्रकाशकले चाहिँ प्रकाशन गर्ने, यो त बहुत ठुलो जटिलता र ठुलो समस्या हो।
जस्तो यहाँलाई नै भने मैले, जस्तो चाहिँ विद्यालय अघि चाहिँ गौतम सरले भन्नुभयो, विद्यालयको द्य चाहिँ संयुक्त जुन अक्षर छ, वर्ण छ, त्यो चाहिँ बालबालिकालाई पढ्न निकै गाह्रो छ। त्यो सरल बनाउँदा, सरल बनाएर लेख्दा के फरक पर्छ?
यो तर्क चाहिँ जति बेला भाषाको वर्णविन्यास बिगार्ने बेलाका पण्डितहरूले गर्नुभएको थियो, ठ्याक्कै अहिले हजुरले भन्नुभएकै तर्कहरू अगाडि सार्नु भएको थियो। तर कुरा त्यसो होइन, असजिलो भनेर कतैबाट आएकै होइन। कुनै पनि कुरा जब माग हुन्छ, माग भयो भने बल्ल त्यहाँ सङ्कट भएछ, समस्या भएछ भनेर सुधारका कुराहरू सोध्न सकिन्छ। त्यो अप्ठ्यारो पटक्कै भएको होइन। अप्ठ्यारो भएको थियो भने काहीँ थियो भनेदेखि हामीले सुधार गर्नु पनि काहीँ थियो भने त्यो केमा थियो? सिकाइमा थियो। सिकाइमा हामीले कसरी शुद्ध ढङ्गले वर्णहरूको उच्चारण कसरी शुद्ध ढङ्गले गर्ने, जोडेका अक्षर के हुन्, जोडेका अक्षरलाई कसरी पढ्ने भन्ने हुन्छ। अब हजुरलाई एउटा कुरा भनौँ, हामी स्वर वर्ण र व्यञ्जन वर्णको कुरा गर्छौँ नि। स्वर वर्णलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि शिवतत्त्वको रूपमा हामीले त्यसलाई ल्याएछौँ भनेदेखि व्यञ्जन वर्णलाई हामीले के को रूपमा ल्याएछौँ भन्दाखेरि त्यसलाई एउटा देवीहरू भगवतीहरूको रूपमा अथवा प्रकृति र पुरुष भन्छौँ नि, त्यो रूपमा ल्याएछौँ। जब स्वर वर्ण र व्यञ्जन वर्णको चाहिँ संयुक्त बन्छ अक्षर, त्यसलाई हामी एक किसिमको एउटा सङ्गम भन्छौँ। त्यो सङ्गमबाट संस्कृतमा पनि त्यही हो र नेपालीमा पनि त्यही हो कि त्यो मन्त्र भन्छ।
भनेपछि हामीले चाहिँ त्यो सिकाउन नसकेको संयुक्त अक्षरको विषयमा लगायतका जुन जुन समस्या पर्यो विद्यार्थीहरूले भोगिरहेका छन्, त्यो हाम्रो सिकाइमा समस्या हो।
त्यो सिकाइमा समस्या हो। र अगाडिको जस्तो हामी पनि त सिकेर आयो नि त, हामीले नि विद्यालयमा पढेर आएको हो नि। तर हामीले विद्यालयमा पढ्दाखेरि हामीलाई गुरुहरूले राम्रैसँग सिकाउनु भयो त, सिकेर आयौँ त। हामी त अहिले त्यसरी त लेख्दैनौँ त, त्यसरी त बोल्दैनौँ त।
त्यसमा अहिले किन यो बिग्रियो त? के कारणले त्यो हो त्यस्तो हो?
हो, एकदमै अघि जुन यहाँले कुरा उठाउनु भएको थियो नि, जब यो वर्णविन्यासमा जथाभावी गर्न थालियो, क्षेत्राधिकार मिचेर अनावश्यक ढङ्गले भइरहेको एउटा भाषाको एउटा मानक जुन एउटा भाषा थियो, नेपाली भाषा थियो, त्यसको वर्णविन्यास थियो, जब त्यसलाई मन परी गरियो, मन परी गरेपछि के भयो भन्दा यो लेखे पनि हुने, त्यो लेखे नि हुने, यो लेखे नि हुने, जे लेखे पनि हुने।
जे लेखे पनि हुने।
जब जे लेखे पनि हुनेमा गयो नि, भाषिक वितृष्णा पैदा भयो विद्यालय विद्यालयमा।
यो के कारणले विद्यालय तहबाट संस्कृत शिक्षा हटाएको कारणले यस्तो हो, त्यो भन्न मिल्छ कि मिल्दैन?
हजुर, त्यसलाई त्यो एउटा सहायक कारण हुनसक्छ, तर संस्कृत शिक्षा हट्दैमा फेरि नेपालीको जुन वर्णविन्यास पढाउने शैली छ, त्यो शैली चाहिँ त्यो हटे पनि त्यसलाई बदल्नुपर्छ भन्ने त थिएन नि त।
नेपाली वर्णविन्यासको अहिलेको जुन मान्यता हो, के साँच्चै भाषिक वैज्ञानिक आधारमा टिकेको छ त, अथवा परम्परागत अभ्यासको आधारमा हामीले निरन्तरता मात्रै दिएको हो?
सुन्नुहोस्, म एउटा उदाहरणबाट सुरु गर्छु। भानुभक्तले गया खाया जस्ता क्रिया प्रयोग गर्थे, गर्याको भयाको प्रयोग गरे।
अहिले हामीले गएको भएको बनायौँ नि, त्यो गयाको भयाकोबाट गएको भएको हुनलाई के कसैको आदेशले भएको हो? होइन। भाषा चाहिँ परिवर्तनशील हुन्छ र भाषाका जुन उपभोक्ता छन् नि, प्रयोक्ताहरूको जिब्रोले स्वाभाविक रूपमा त्यसमा परिवर्तन ल्याउँछ। जिब्रोले ल्याउँछ, कसैको आदेशले होइन, कसैको हुकुमले होइन। 67 अर्थात् 79 सालपछि जुन आयो नि हुकुम प्रमाङ्गीबाट चाहिँ भाषा ध्वस्त पार्ने काम भयो नि, होइन?
69 सालको
हो, त्यो त्यहाँनिर सबभन्दा खतरनाक खेल त्यहाँनिर थियो। र के हुन दिएन भन्दा अघि मैले भानुभक्तको भाषा र अहिलेको भाषाको तुलना गरेँ, त्यो हेर्दाखेरि प्रयोक्ताले स्वतः प्रयोक्ताको जिब्रो चाहिँ सरलतातिर जान्छ र भाषामा परिवर्तन आउँछ के। त्यसो भएको हुनाले अहिलेको वर्णविन्यास भनेको तात्पर्य के हो त भन्दा भाषाका प्रयोक्ताहरूले जुन रूपमा प्रयोग गरे होइन, त्यो जिब्रोले जुन किसिमले ल्यायो, कस्तो सहज स्वाभाविक रूपमा परिवर्तन आउँछ त। पृथ्वीनारायण शाहको कालीन भाषा अहिले हामीलाई बुझ्न हेर्दा गाह्रो गाह्रो किन हुन्छ? के पृथ्वीनारायण शाहपछि फलानु, फलानुपछि फलानु सबै हुकुम परवानगी गरेर परिवर्तन गरेको त होइन नि त, जनजिब्रोले गरेको हो।
भन्दा त्यो
भाषालाई त्यस्तो हुन नदिएर के गरियो त भन्दा अब यहाँदेखि यसो गर। यही अघि त मैले वर्णविन्यासको कुरा गर्नुभयो, कस्तोसम्म कुतर्क, म त्यसलाई तर्क भन्दिनँ, कुतर्क भन्छु। मिटर नापेर इन्ची नापेर जस्तै 5 अक्षर चाहिँ छुट्याउ, 4 अक्षर जोड। अर्थात् के गर त भन्दा अब मङ्गलबार चाहिँ छुट्याएर लेख, सोमबार चाहिँ जोडेर लेख। कुनै तर्क हो यो? कुनै तर्क हुन्छ? कुनै वैज्ञानिकता छ यसमा? त्यसो भएको हुनाले भाषा वैज्ञानिक आधारमा भन्नुहोस्, त्यो के हो त भन्दा परम्परादेखि जुन किसिमले प्रयोग भइआएको छ भाषालाई त्यसै रूपमा छोड्नुपर्छ। र यदि परिवर्तन भयो भने, भाषामा त्यो किसिमको परिमार्जन आयो भने कसले ल्याउँछ? कुनै विश्वविद्यालयको प्राध्यापकले पनि ल्याउँदैन, कुनै मन्त्रालयको चाहिँ मन्त्री सचिव इत्यादिले पनि ल्याउँदैन, होइन, प्रयोक्ताले ल्याउने हो।
कसले ल्याउने, मानकले निर्धारण गर्ने कसले त?
तपाईँले मैले भने नि अघि, भानुभक्तको भयाकोलाई अहिले भएको बनाएको कसले हो? प्रयोक्ताले होइन, प्रयोगकर्ताले होइन।
विद्यालय। त्यसो भने चाहिँ विद्यालयलाई आदि त त्यो ड्य चाहिँ किन राख्नु पर्यो? म चाहिँ प्रयोक्ताले आदि द अनि य याकार दिएर लेख्छु।
ए सुन्नुहोस्, हरेक भाषाको आफ्नो सौन्दर्य हुन्छ। त्यो सौन्दर्य हटाइदिनु भयो भने त्यो के रहन्छ? केही पनि रहँदैन। संयुक्त व्यञ्जन वर्ण द्य भन्नुहोस्, प जोडिएको, के अरे द र म जोडिएको पद्म लेखिने दम भन्नुहोस्, होइन, अरू जति पनि नेपालीको देवनागरी लिपिको सौन्दर्य छ नि, हो त्यो सौन्दर्यलाई समाप्त पार्ने अघि मैले भने त्यो षड्यन्त्र भएको हो। के का नाममा भन्दा सरल बनाउने नाममा, होइन। अब सरल बनाउने नाममा, राम्रो बनाउने नाममा अग्लो मान्छे छ भने त्यसलाई चाहिँ बराबर पार्ने खुट्टा काटिदिने कि होचोलाई पनि अलिकति अग्लो बनाएर बराबर राम्रो बनाइदिउँ भन्ने, यो हो नि त हुनुपर्ने त।
हुन्छ सर, शुद्धताको मापदण्ड के हुनुपर्छ? अघि त सरले भन्नुभयो मापदण्ड बनाउने कसले, मानक तयार गर्ने कसले भन्दा प्रयोक्ताले। त्यसो भने यी भाषा आयोग, शिक्षा मन्त्रालय, विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठान, यिनीहरूको औचित्य के भाषाको सम्बन्धमा?
अब यसो छ, यो असाध्यै सुन्दर प्रश्न हो। वास्तवमा यी सबै निकायहरूको बारेमा भर्खरै भने मतलब 81 सालमा जुन सर्वोच्चले गरेको फैसला छ, त्यो फैसलामा पनि कसको कार्यक्षेत्र के हो भनेर पनि अलिकति बोलेको छ। त्यो त्यहाँले पढ्नुभयो भने थाहा भइहाल्नुहुन्छ। भन्दा प्रज्ञा प्रतिष्ठानले के गर्ने हो? भाषिक उन्नयनलाई काम गर्ने हो। भाषिक उन्नयन भनेको कसैको भइरहेको चाहिँ एउटा विद्यमान व्याकरणलाई लिएर आएर वर्ण विन्यास ल्याएर चिर्न थाल, शल्यक्रिया गर भनेको होइन। भाषिक उन्नयन अनुसन्धान गर, नभएका हामीसँग नभएका नेपाली शब्द भण्डारमा नभएका शब्दहरू बनाऊ। यो अहिले हो, अघि हजुरले सोध्नु भएको थियो नि सुधार जरुरी छैन, हो यहाँनिर चाहिँ सुधार जरुरी छ। जस्तै हामी मोबाइल मोबाइल भनिरहेछौँ, मोबाइलको हामीलाई नेपाली शब्द चाहिएको छ। हो यो सुधार अहिलेको युगले हामी नेपाली भाषाभाषीले मागेको सुधार त्यहाँनिर हो। त्यस्ता धेरै प्रविधिले भित्राएका शब्दहरू छन् जसलाई हामी जस्ताको तस्तै प्रयोग गरिरहेछौँ, जबकि अरू विकसित देशहरूले आफ्नै भाषामा त्यसलाई चाहिँ रूपान्तरण गरेर आफ्नै भाषा बनाएर प्रयोग गरिरहेछन्। हो त्यस्तो ठाउँमा सुधार आवश्यक छ। तर वर्षौँदेखि हाम्रो ऋषिकुल गुरुकुलदेखि चाहिँ प्रयोग भएर विकास भएर खारिएर तन्त्र विज्ञान मन्त्र विज्ञान सारा कुरासँग जोडिएर आएका अक्षरहरूलाई तोड्ने फोड्ने, उहाँले अघि गौतम सरले भन्नु जस्तो चाहिँ इन्च नापेर चाहिँ यहाँसम्म लैजा, त्यहाँदेखि उता नजोड, भन्ने यी यावत कुराहरू कुनै सुधार होइनन्। यो त विकार हो। यसले त भाषा र नेपाली भाषाको क्षेत्रमा ल्याउने एउटा विकृति मात्रै ल्याउँछ। यस्ता
कसले तयार गर्ने त मानक? कोही न कोही त होला नि त।
मानकको कुरा गर्दाखेरि के हो भन्दाखेरि हामीसँग पहिले नै हामीसँग एउटा मानक छ। त्यो मानकलाई बिचमा गिजोलिएको मात्रै हो। त्यो मानक कसरी तयार भयो भन्दा अघिकै म गौतम सरकै कुरा साथ जोड्न चाहन्छु। कसरी तयार भयो भन्दाखेरि आम यो जुन भाषाको प्रयोक्ताहरू छन्, प्रयोक्ताहरूबाट एक खालको मौन वा प्रत्यक्ष खालको समझदारीमा तयार भएको मानक न हो। अब त्यो मानकमा कुनै समस्या नै आएको छैन अहिले, होइन।
होइन, 2030 सालमा जुन हामीले मानक तयार गर्यो, 2040 सालमा प्रज्ञा प्रतिष्ठानले जुन पहिलो शब्दकोश निकाल्यो, त्यो पनि त सहमति तपाईँहरू जस्तै विद्वान, साहित्यकार, लेखक, पढाउने प्राध्यापकहरू तपाईँहरूले तयार गरेको हो नि त। त्यस्तै मानक अहिले पनि तयार गरेको होइन र?
अब यसो छ, जति बेला त्यो एउटा समयले माग गर्यो, तयार भयो, त्यसमा सबैको समर्थन रह्यो नि। किन समर्थन रह्यो भन्दा त्यो बेला माग रहेछ। अहिले त कसैको समर्थन छैन नि। 12 वर्ष भयो भाषाको लडाइँ सुरु भएको, 2066-67देखि सुरु भएको यो भाषामा चाहिँ प्रहार गर्ने अभियान। मुद्दा चाहिँ हाम्रो स्वागत नेपालज्यूले मुद्दा हाल्नुभएको 73 सालमा, 8 वर्षपछि 81 सालमा फैसला भन्दा अहिले हामी 82 सालमा छौँ। कति वर्ष भयो? 12 वर्ष भयो। यो 12 वर्षसम्म अघि हजुरले सोध्नु भएको प्रश्नको उत्तर यसमा पनि जोडिन्छ। किन बालबालिकाहरू नेपालीमा बालबालिकाको नेपाली चाहिँ सिकाइमा वितृष्णा पैदा भयो? किन गुरुहरूमा वितृष्णा पैदा भयो? किन नेपाली भाषाप्रति मान्छे चाहिँ अहिले नाक खुम्चाएर हिँड्न थाल्यो भन्दाखेरि के भयो त भन्दा आम प्रयोक्ताहरूको असहमतिको बावजुद जबरजस्ती कसैको सनकमा कोही कतैबाट निर्देशित भएर परनिर्देशित भएर भाषामा चाहिँ बन्चरो चलाएपछि त त्यो त सहमतिको कुरा त भएन नि त।
हुन्छ। संयुक्त अक्षर ह्रस्व, दीर्घ इकार अथवा उकारका साथै क्ष, तालव्य स, मूर्धन्य सको प्रयोग सम्बन्धी विवादले नेपाली भाषाको औपचारिकता अथवा प्रयोगमा कस्तो असर गरेको छ?
यस्तो छ हेर्नुहोस्, एउटा कुरा के विचार गर्नुपर्छ भने नि, पछि जोड्ने छुट्याउने इत्यादिहरूमा जुन किसिमले पहिलो परम्परादेखि चलिआएको मानक स्वरूपलाई भत्काइयो नि, अघि हरि सरलाई यहाँले मानकको कुरा गर्नुभयो, मानकलाई विश्वविद्यालय जस्ता प्रज्ञा प्रतिष्ठान जस्ता निकायले नियमीकरण गर्ने हो के, प्रयोग तयारी छ, भइराखेको छ, त्यो प्रयोगलाई नियमीकरण मात्रै गर्ने हो होइन, त्यो नियमीकरण गर्ने हो, गरी पनि राखिएको थियो। जुन अघि यहाँले उठाउनुभयो 40 सालको शब्दकोश, एकदम ठिक छ, त्यो शब्दकोशले नियमीकरण गरेको छ, एउटा ल्याएको छ। जब पछि लोभी पापी भएर त्यसलाई भत्काउन खोजियो, लोभी पापी भएर त्यसलाई भत्काउन खोजेपछि मात्रै आएको समस्या हो।
यो समस्याले गर्दा हाम्रो आम सञ्चार माध्यम, चाहे टेलिभिजन होस् कि विद्युतीय सञ्चार माध्यमहरूमा पनि समस्या देखिएको हो।
सुन्नुहोस्, एकदमै एकदमै विकृति भयो। अब यहाँलाई एउटा कुरा बसौँ, विश्वविद्यालयमा हामीले जब भाषा ध्वस्त भएपछि नेपाली केन्द्रीय विभागको प्राध्यापक म, हामी नेपाली केन्द्रीय विभागका प्राध्यापकहरू मिलेर मानक नेपाली भाषा अभियान नाम गरेको संस्था नै हामीले खडा गऱ्यौँ।
कस्तो?
पछि त्यसलाई मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल नाम दियौँ, किनभने बाहिरबाट पनि निकै आयो, हामीलाई पनि यसमा सहभागी गराउनुहोस् भनेर। त्यो संस्थाका माध्यमबाट हामीले के चाहिँ गरेनौँ, हरेक चाहिँ अदालतमा गएर चाहिँ विज्ञप्ति जारी गरेर त्यहाँ दबाब दिएनौँ कि प्रज्ञा प्रतिष्ठान गएर शब्दकोश परिवर्तन गरायौँ होइन। जहाँसुकै शिक्षा मन्त्रालयमा पाठ्यक्रम विकास केन्द्रमा गएर यो वर्णविन्यास ध्वस्त नपार भनेर भन्यौँ।
सरले भन्नुभएको सही हो, त्यत्रो चाहिँ गर्नुभयो, तर हाम्रा बालबालिकाले अझै पनि विद्यालय पढ्छन्।
हो, म यहीँ आउँदैछु भन्नुहोस् म, हो हो एकदम राम्रो कुरा गर्नुभएको छ।
हाम्रा प्रधानमन्त्री धानमन्त्री भएका छन्, प्रधानमन्त्री।
अब यो के हो त भन्दा अहिले त्यसपछि जब बिगारियो नि, त्यसभन्दा पहिला तपाईँले कहीँ पनि विचार गर्नुहोस्, त्यो बिगार्नुभन्दा पहिलाका कुनै पुराना प्राध्यापकहरू हुनुहुन्छ, उहाँले प्राध्यापक उच्चारण गर्नुहुन्न, प्राध्यापक नै गर्नुहुन्छ, जुनसुकै विषय पढेको भए पनि। याद गर्नुहोस्, त्यसपछि जब भाषामा चलखेल सुरु भयो त्यसपछि चाहिँ जे भने पनि हुन्छ कि भने चाहिँ उच्चारण हुन थालिसकेपछि प्राध्यापक प्राध्यापक भयो, प्रधानाध्यापक प्रधानाध्यापक भयो, यस्ता यस्ता भए। त्यो किन भयो त भन्दा जे प्रयोग गरे पनि हुन्छ भन्ने जुन मानसिकताको विकास गरियो नि, त्यो घातक कुरा थियो। अहिले त्यो किन हुन सकेको छैन त अझै पनि भन्दा प्रयोग क्षेत्र कहाँ हो? त्यसको प्रयोग क्षेत्र विद्यालय हो, त्यसको नियामक निकाय कुन हो? पाठ्यक्रम विकास केन्द्र हो। अब पाठ्यक्रम विकास केन्द्रले के गर्छ त भन्दा कस्तो गर्छ लाजै लाग्छ कहिलेकाहीँ। त्यस्तो अदालतले निर्णय गरिसकेपछि, प्रज्ञा प्रतिष्ठानले निर्णय गरेर सच्याइसकेपछि त पाठ्यक्रम विकास केन्द्रले सच्याउनुपर्छ नि। विभिन्न निजी प्रकाशन गृहका पुस्तकहरू त्यहाँ जान्छन्, कुनै व्यक्तिलाई मूल्याङ्कनका लागि पठाइदिन्छ, उसले दुई चारवटा यसो पाना पल्टाएर हेर्दै नहेरी ओके गरेर पनि पठाइदिन्छ। अनि त्यो गरिसकेपछि किताब छापिन्छन्, ती किताब चाहिँ हेर्दाखेरि जस्ताको तस्तै हुन्छ, द्वन्द्व लेख्ने ठाउँमा दबन दबन द पो हुन्छ त्यहाँ त। प्रत्येक दमा खुट्टा काटेर वा झुन्ड्याएर हेर्नुहोस् त त्यसको उच्चारण के हुन्छ। अनि सरलताका नाममा त्यो हो सरलता। हाम्रो संयुक्त व्यञ्जन वर्ण जुन पहिला जुन थियो नि द्वन्द्व लेख्ने बेलामा, त्यही हो नि सरलता।
अच्छा, त्यसैमा चाहिँ हाम्रो प्रयोगमा चाहिँ कस्तो असर परेको छ? प्रयोगमा कहाँ असर गर्यो?
होइन, प्रयोगमा असर किन परेको छ भने त्यसलाई अहिले पनि जतासुकैबाट निर्णय भइसक्दा पनि, होइन, भइसक्दा पनि विद्यालय तहमा प्रयोग गर्ने र गराउने जुन निकाय हो ती निकायमा अझै पनि उदासीनता छ। अनि हो
आम सञ्चार माध्यम जसले प्रयोग गर्नुपर्छ, मैले प्रयोग गर्छु, मैले पनि त कतिपय उच्चारण चाहिँ गलत गरे होला नि त।
ल सुन्नुहोस्, यसो त्यो के भयो त भन्दा भाषामा नेपाली भाषा भनेको नेपाली विषय पढेका, नेपाली विषय पढ्ने पढाउनेको मात्रै हो, होइन नि। जुनसुकै विषयका पनि हामी नेपाली भाषाका प्रयोगकर्ता हौँ भने नेपाली भाषा सबैको हो, होइन। अङ्ग्रेजीमा चाहिँ ल तपाईँलाई म एउटा उदाहरण दिन्छु, अङ्ग्रेजीमा बसका लागि BAS लेखे पनि हुन्थ्यो नि त, बसै उच्चारण त हुन्छ होइन र? BUS किन लेख्नु परेको? अङ्ग्रेजीमा चाहिँ BUS लेख्नै पर्ने, BAS लेखे गल्ती हुने, अनि नेपालीमा चाहिँ जे लेखे पनि हुने हुँदैन। भाषाको एउटा नियमीकरण हुन्छ, भाषाको एउटा अनुशासन हुन्छ। भाषा भनेको व्यवस्था हो। भाषाको पहिलो परिभाषा के हो थाहा छ? विशेषता भाषा एउटा व्यवस्था हो, त्यसको एउटा व्यवस्था हुन्छ, नियम हुन्छ। त्यो नियमलाई जे पायो त्यही गर्न पाइँदैन,
पाइँदैन। हस् सर, अब यो अदालतको आदेशले तत्कालीन शिक्षा मन्त्रीले सदर गरेको शैली पुस्तिका, वर्णविन्यास सम्बन्धी शैली पुस्तिकाको टिप्पणी मात्रै खारेज गरेको, अरू काम कारवाही त बदर गरेको होइन नि त, हो?
अब अदालतको फैसला तपाईँले पनि पढ्नु भएको छ, मैले पनि पढेको छु, हामी सबैले पढिसकेका छौँ जस्तो लाग्छ मलाई, जसलाई यो भाषाको बारेमा चिन्ता छ, सरोकार छ। किनभने भाषा भनेको मुटु हो, माटो हो, होइन? त्यसैले यो यसैमा सबैको संवेदनशीलता पनि छ। अब हामीले पढ्दा, हामीले बुझ्दा त्यहाँ प्रश्न के भनेको छ भने टिप्पणी उठाएर फाइल सदर गरेर एउटा मन्त्रालयले चाहिँ परिवर्तन गरेको चाहिँ यो जुन वर्णविन्यास छ त्यो चाहिँ त्यसलाई चाहिँ उत्प्रेषणको आदेशद्वारा चाहिँ खारेज गरेको कुरा स्पष्ट छ। जब त्यो खारेज भयो भनेपछि त त्यो टिप्पणी उठाइएपछि बनेका पाठ्यपुस्तकहरू र पाठ्यक्रमहरूमा जहाँ जहाँ, जस्तै उदाहरणको लागि हामीले श्रुतिसम्म भिन्नार्थक शब्द बिचमा अलिकति करेक्सन गरेका छन्, होइन भनेदेखि कुखुराको फुल र फुल्ने फुल एउटै बनाइएको थियो। चन्द्रमा जसलाई हामी जुन भन्छौँ, संयोजक रूपमा आउने जुन एउटै बनाइएको थियो। ती चिज त अझै कतै होला। त्यो मात्रै नभएर त्यति बेला खारेज भएका धेरै कुरा छन्, जस्तो सङ्ख्यावाचक शब्दहरू दीर्घ लेखिँदै आएको रस्सो लेख्ने, 20 30 लेख्थ्यौँ हामी, 20 30 बनाएको छौँ। त्यो चिज त त्यो टिप्पणी उठेर गएको चाहिँ जुन बदर गरेको छ त्यो बदर भएपछि त त्यो पाठ्यपुस्तकमा तुरुन्तै सचिनु पऱ्यो नि।
पर्यो।
भन्दा यस्ता, यो त उदाहरणलाई मात्रै भनेका यस्ता धेरै कुराहरू छन् त्यहाँ। अघि पदयोग र पदवियोगका कुराहरू छन्, त्यस्तै क्षतिपूर्तिका रूपमा लेखेका मिष्ट मिठो हामीले जुन लेख्थ्यौँ, तीक्ष्ण तिखो लेख्थ्यौँ, त्यो तिखो मिठो बनाएर लेखिया छ। यस्ता धेरै कुराहरू चाहिँ त्यो फाइल सदरपछि बनाइएका जुन पाठ्यपुस्तकमा थिए ती कुराहरू चाहिँ अदालतको फैसलालाई मान्ने हो भने तत्काल त्यसमा चाहिँ त्यसलाई
ती सबै खारेज भएको, खारेज गर्नुपर्छ,
खारेज गर्नु पर्थ्यो।
खारेज गरेर परिमार्जन गर्नु जरुरी छ।
परिमार्जन गर्नुपर्छ।
किनभने नि हामी
कतिको परिमार्जन भएको जस्तो लाग्छ?
अहिले परिमार्जन भएर आएको जस्तो देख्दिनँ मैले। त्यसैले बालबालिका जस्तो एउटा संवेदनशील क्षेत्रमा पठाउने पाठ्यपुस्तक हो, त्यो विषयमा चाहिँ सम्बन्धित निकायले मलाई लाग्छ नबुझ्ने त कोही हुनुहुन्न। सम्मानित सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गरिएन भने के हुन्छ भन्ने परिणाम पनि थाहा छ।
कार्यान्वयन गर्नुपर्छ।
त्यसैले म चाहिँ आशा गर्छु उहाँहरूले गर्नुहोला यो।
हस् हस् हस्। त्यसमा त्रिभुवन विश्वविद्यालयको अदालतको आदेशमा के छ सर्वोच्च अदालतको भन्दा, नेपाली शिक्षण विश्व विभागले अनिवार्य नेपाली भाषा शिक्षण के कसरी गर्ने भनी शिक्षण निर्देशिका जारी गर्न सक्ने भन्ने विषय समेत छ। त्यो जारी गर्यो त सर त त्यही नेपाली विभागमै हुनुहुन्छ नि,
शिक्षण निर्देशिका जारी भएको छैन, विश्वविद्यालयले बनाएको छैन।
किन त?
अब यसो सुन्नुहोस्, म यहाँनिर तपाईँले अलिकति कुरो बुझ्नुहुन्छ, म विश्वविद्यालयको भएको हुनाले सोध्नुभयो, त्यसका लागि त धन्यवाद।
आफैले काम गर्न सकिया रहेनछ।
त्यहाँ के हुन्छ भन्दा त्यसका लागि सम्बद्ध विभाग निकायको प्रमुखको मूलत जिम्मेवारी हुन्छ। अब 2066 शिक्षा निर्देशिका तयार भयो, त्यो अनिवार्य नेपाली विषय समिति भन्ने छ। त्यो निर्देशिका, म नेपाली विषयको थायी समिति हुँ, थायी समितिको सदस्य हुँ, तर नेपाली विषय समिति र अनिवार्य नेपाली विषय समिति फरक छ। अनिवार्य नेपाली विषय समिति बेग्लै छ। त्यो अनिवार्य नेपाली विषय समितिले गर्ने हो, त्यो कार्य उसको क्षेत्राधिकारभित्र पर्छ त्यो। अनि त्यो क्षेत्राधिकारभित्र पर्ने भएको हुनाले अब त्यो क्षेत्राधिकारभित्र त्यो विषय समितिले को क्षेत्राधिकारभित्र पर्ने भएको हुनाले 66 सालको जुन निर्देशिका छ, जुन निर्देशिकाले भाषालाई भत्काउन मद्दत गरेको छ, हैन?
यसमा के राजनीति भएको हो?
राजनीति होइन, द्रव्यनीति भयो।
हस्, धन्यवाद। अब के गर्ने?
अब के गर्ने भन्ने सन्दर्भ आउँदाखेरि सबैभन्दा पहिलो काम के गर्ने भने सर्वोच्च अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्ने पहिलो काम, पहिलो नम्बरै त्यही हो।
सब पहिलो नम्बर त्यही हो।
अब दोस्रो कुरा मलाई सोध्नुहुन्छ भने म त एउटा लेखकको हिसाबले, एउटा साहित्यकारको हिसाबले, त्यसमा नि अझ बालबालिकाको क्षेत्रमा कलम चलाउने बाल साहित्यको चाहिँ एउटा साहित्यकारको हिसाबले के भन्छु भने मलाई 57 सालको वर्णविन्यास त असिलो लागिरहेको थियो। के असिलो लागेको थियो अहिले तपाईँलाई समय भएन भनिदिइहाल्छु। आगन्तुक शब्दहरूका रस्सो के दीर्घ लेखिएका शब्दहरूलाई चाहिँ ह्रस्व बनाउने, मोटो स लेखिएकालाई पातलो स बनाउने भनेर हामीले शहीदलाई पातलो स लेखेर शहीद बनायौँ नि।
छोटो छोटो पातलो शहीद
त्यसमा नै मलाई चित्त बुझेको थिएन। किन चित्त बुझेको थिएन भन्दाखेरि आगन्तुक शब्दहरूको परिचय चाहिँदैन, उनीहरूको परिचय र गरिमा र स्थापित गरिदिनु पर्दैन। यो त मैले त यसलाई कसरी तुलना गरेको छु भन्दा मोटरसाइकल चोर्ने चोरले मोटरसाइकल लिएर आएर त्यो रातो रङको थियो भने आफूले निलो रङ लाएर अनि त्यहाँ चाहिँ त्यो च्यासिसका नम्बर सम्बर चाहिँ यसो पोतपात गरेर चाहिँ राखे जस्तो त्यस्तो खालको गऱ्यौँ कि जस्तो लाग्छ। किनभने नि आगन्तुक शब्द भनेर भित्राउने अनि उसको जसकोबाट हामीले त्यो शब्द लिएर आयौँ त्यो शब्दलाई चाहिँ तोडमोड गर्ने, त्यसको परिचय राख्नु पर्दैन।
त्यो चाहिँ पाइएन। आगन्तुक शब्द जस्तो आएको त्यस्तै राख्नु पर्यो।
भनेपछि म त्यहीँ त असहमत थिएँ भने पछिल्लोमा त मलाई त एकदमै म एउटा लेखकको हिसाबले त म त मर्माहत भएको मान्छे हो।
हस्, धन्यवाद। छोटोमा अब के गर्ने?
सुन्नुहोस्, अब म छोटोमा भन्छु, एउटा उदाहरण दिएर भन्छु म।
छोटो छोटो।
श्रीमान श्रीमतीका बिच झगडा पर्यो, अंशबन्डाको झगडा पर्यो, अदालतमा मुद्दा पर्यो, अदालतले अंश दिनु भन्ने निर्णय गर्यो, दिनेले दिएन भने के गर्ने? यही प्रश्न हो। अदालतले निर्णय गर्यो, गर भन्यो, पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहमा त्यो लागू गर्दैन भने त्यो गल्ती पाठ्यक्रम विकास केन्द्रको हो, त्योसँग सम्बद्ध जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त्यो कार्यान्वयन गर्नुपर्छ, गराउनुपर्छ। र मेचीदेखि महाकालीसम्मका विद्यालयहरूमा पढाइने जति पनि पाठ्यपुस्तक छन् निजी र सरकारी, ती दुवैमा नेपाली विषयको पाठ्यपुस्तक मात्रै भन्दिनँ म, देवनागरी लिपिमा लेखिएका नेपाली विषय बाहेकका अरू पाठ्यपुस्तकमा पनि त्यो कार्यान्वयन गराउनुपर्छ।
धन्यवाद। हस्, धन्यवाद। गाह्रो धन्यवाद त सर। यहाँहरू दुवैजनालाई धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना धारणा राख्नुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
एकदम हामी पनि धन्यवाद भन्छौँ, एकदम समसामयिक विषयमा चाहिँ छलफल गर्न पाइयो।
ल, तपाईँलाई पनि।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले भाषाविद प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम र साहित्यकार हरि खनालसँग नेपाली भाषाको प्रयोग, नेपाली भाषाको शुद्धता, वर्णविन्यासका बारेमा छलफल गऱ्यौँ। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।